भन्छु।
हर्क साम्पाङ बाहेक त कोही विकल्पै छ जस्तो देखिँदैन कि। त्यही भएर हर्क सबैभन्दा बेसी अट्याक हर्क साम्पाङलाई गरिरहेको छन्। अझ मैले त के सुनिरहेको छु भने दिएको उपसभामुखको पद पनि अब फिर्ता लिने भन्ने जस्तो कुरो सुनिरहेको छु होइन, के हो थाहा छैन।
त्यो गर्न सक्छन्, अयोग्य घोषणा गरेर महाभियोग लगाएर।
तपाईँको अहिले त्यो इन्द्र चामलिङकै घर पनि तपाईँको चाहिँ जोडेर लगेर हर्कको के भन्छ मान्छे गुरु रे, यो पागल रहेछ क्या भीम उपाध्याय भन्ने मान्छे त हर्कको गुरु हो त त्यो मान्छे।
अब हर्कको गुरु अनि
उन राई भएको कारणले अथवा केही आफ्नो नजिकको केही
अशोक राईलाई जोडेका छन् गुरु भनेर।
अनि फेरि साइनो काहीँ कतै नभएको त्यो गोपाल किराँतीलाई लगेर हर्क साम्पाङसँग जोडेका छन्।
सुन्नुहोस्,
कहाँको हर्क साम्पाङ, कहाँको कम्युनिस्ट ब्याकग्राउन्डको गोपाल किराँती होइन, कसरी जोडेको होला के? यी मान्छेहरू त पागल रहेछन् हो।
होइन, मैले थाहा पाएको सूचना अनुसार हर्क साम्पाङजीले पनि ग्रिन टीमा बोलाउनुको कारण यो सबैलाई सुईको छैन, सबै पार्टीले सुने हुन्छ। बालेन सरकारको योजना यही बेला फलाम तातेको छ, ठोक्ने हो, किनभने सेना उहाँहरूको अनुकूल, सत्ता उहाँहरूको अनुकूल, भोलि जनविद्रोह भइदिएला, चुनावै नहुने स्थिति आइदिएला के होला भन्ने हिसाबले उहाँहरूले अब चुनाव चाहिँ तपाईँको यही 83 भित्र सकेसम्म दसैँ तिहार पछाडि मङ्सिरतिर गर्ने गरी भित्रभित्रै तयारी गरेको, कमसेकम त्यो बेला दसैँ तिहारमा घोषणा भएर 83 भित्र गरिसक्ने, 84 नटेकाउने उहाँहरूको योजना।
यो सुकुम्बासी भन्ने शब्दलाई किन बदनाम गराइरहेको छौ क्या तिमीहरू? मैले कुरा नबुझेँ कि त्यो भीम उपाध्याय भन्ने मान्छे त यस्तो मानवता विरोधी मान्छे रहेछ कि त्यसले सुकुम्बासी शब्द त्यो घरमा किन जोड्छ के?
त्यो सुकुम्बासी क्राइटेरिया हो
त्यो इन्द्र चामलिङ भन्ने मान्छे सुकुम्बासी त होइन, ऊ त हुकुमबासी नै हो नि त, उनी त खातापिता मान्छे हो नि त, त्यहाँ मात्रै होइन अन्त पनि कता कता घर छ अरे उनको त, सम्पत्ति छ अरे त। त्यसलाई सुकुम्बासी शब्दसँग किन जोड्नु पऱ्यो क्या? सुकुम्बासी शब्दलाई बदनाम गराएर छाड्नको लागि यिनीहरू लागिरहेछन् के?
होइन, इन्द्रजीहरूको हकमा चाहिँ कुरा के हो भने अतिक्रमित जमिन जो छ, अतिक्रमित गरेको जग्गा खाली गरेको भनेर बुझ्नुपर्छ।
त्यो त ठिक हो नि त, त्यो त ठिक हो, हामीले त त्यसको विरोध गरेका छैनौँ नि त।
होइन,
तर त्यो घरलाई जोडेर त्यो 8 तले ल हेर त सुकुम्बासीको 8 तले घर रे, त्यो मनोज सापकोटा भन्ने भयो भने त्यसमा लाइन, त्यही लाइनमा उसले लेख्छ, अनि भीम उपाध्यायले त्यसलाई सेयर गर्छ, उसले पनि राख्छ, अनि त्यसले सुकुम्बासीको मनमा चाहिँ के असर पर्छ होला?
कहाँ सांसदहरूले सेयर गरिरहेछन् त्यहाँ सुकुम्बासी भनेर त्यो घरमाथि एक्सन भएको होइन। याद रहोस्, आज नेपालका 80% शासक प्रशासकको त्यस्तो जमिन प्रशस्त छ। 80% हिसाब गर्दै जानुहोस्, यहाँका ठुल्ठुला सचिवहरू, ठुल्ठुला मन्त्रीहरू, न्यायाधीशहरू, अनि त्यसपछि तपाईँको ठुला धन्दासेठ, 5 बिघा जग्गा नम्बरी होला, 1 बिघा ऐलानी होला, तपाईँ हाम्रो नभएर हुन्छ, उनीहरूको त छ। त्यसकारण उनीहरूको हितलाई ध्यानमा राखेर, अब बालेनजीको छ छैन म ग्यारेन्टी लिन सक्दिनँ, बालेनजीको आफन्तको हुनसक्छ, बालेनजीको ससुरालीपट्टिको हुनसक्छ, उनीहरूको हितलाई ध्यानमा राखेर ठुला बडा भनाउँदा ऐलानी जग्गा कब्जा गर्ने यी मान्छेहरूको कारणले सरकारले त्यतातिर जाँदैन। सरकारको ध्यान भनेको जो होचो छ, जो रोगी छ, जो निमुखा छ, त्यसलाई एट्याक गर्ने र अलिअलि अतिक्रमित जमिन भनेर त्यहाँ हान्ने र औचित्यता के पुष्टि गर्ने भने सुकुम्बासी बस्तीभित्रका हुकुमबासी भन्दै बदनाम गर्ने, तिनको घर भत्किएको छ रामझुपडी, अनि त्यही सुकुम्बासी बस्तीमा पनि थुकतेल गरेर शीत ओभाएर घैला भर्ने शैलीमा अलिअलि पैसा जम्मा गरेर त्यहाँ एउटा सानो घर बनाएका छन्, त्यो पनि भत्काइदिएको छ। हेर्नुहोस् है, अब छोराछोरी अस्ट्रेलिया गए, अमेरिका गए, दुई पैसा कमाए। हेर्नुहोस्, इतिहासमा मानवता विरोधी यति ठुलो अपराध कहिले पनि भएन। तिनको छातीमा गिर, तिनको शिरमा गिर खेलिएको छ, छातीमा बुलडोजर चलाइएको छ। यो अमानवीय सरकार, अमानवीय रासोपा, यो सत्ता, यो प्रणाली सबै गरिबहरू विरुद्ध खनिएको छ।
राष्ट्र
गरिबहरूको त भगवान छ नि। जनताले चाहिँ थोरै केही राख्यो भने पनि अनि जनतामाथि वा सुकुम्बासीमाथि वार गर्ने, उनीहरूलाई बदनाम गर्ने, तिमीहरू गरिब सुँगुरे रूपमा जन्मियो, यही रूपमा किन मरेनौ भनेर चिन्ता व्यक्त गर्ने, अनि मान्छेले आफ्नो चोला बदलेको कुरा स्वीकार गर्न नसक्ने भनेपछि सुकुम्बासीले पौरख गरेर, हिजो एउटा आएको थियो नि त, मकै पोलेर अनि घरमा अर्काको घरमा सेवा गरेर।
यो एकताका के सुन्न पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
एकदम ठिक छु।
जस धमाधम डोजर चलिरहेछ होइन, बालेनको डोजर चलिरहेछ, रमाइलो लागिरहेछ है आजकल।
होइन, अब यो नेपालमा नजाने के कारणले हो लाग्छ, शासकहरूले नेपाल र नेपाली जनता विरुद्ध युद्ध नै घोषणा गरेका छन्, बम खसाले जस्तो बस्तीहरू तबाह गरेका छन्। र अहिले यो डोजर यहाँ मात्रै होइन, त्यहाँ मात्रै होइन, यता मात्रै होइन, त्यता मात्रै होइन, यत्र तत्र सर्वत्र जताततै कुद्ने लक्षण देखिएको छ र धेरै ठाउँमा त कुदी पनि सकेको छ र तबाह बनाएको छ।
होइन रे नि त सर, अनिखेरि रवि लामिछानेले त मैले तपाईँलाई हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ, तपाईँले हेर्नुभएको भने रवि लामिछाने त पहिले नै भनिसकेका रहेछन् होइन, अतिक्रमणकारीहरूलाई पो हटाउने हो त, भोग चलन गर्नेहरूलाई हटाउने होइन र नि त सर। जस्तो अब अहिलेका सांसद एकजना केपी खनालको घरको कुरा गर्दाखेरि त्यो चाहिँ उनले भोग चलन गरेको अरे।
हजुर हजुर।
अब सुकुम्बासीहरूले चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको, उनीहरूले त ऐलानी चाहिँ भोग चलन गरे अरे, अनि त्यसको त बिक्री वितरण पनि खुल्ला सरकारले गरिदिएको अरे।
ए ऐलानीमा चाहिँ नहान्ने रे? हजुर,
खोइ त्यही सुने मैले, नत्र त्यो केपी खनालको 3 तलाको घरमा पनि हान्नुपर्ने अवस्था आयो सर, हेर्नु त।
ऐलानीमा होइन। अतिक्रमणको परिभाषा के हो? अतिक्रमण भने त पृथ्वीमाथि मान्छेले अतिक्रमण गरेका छ, फिलोसोफिकली जाने हो भने यो थोरै यत्रा भवनहरू बनाउन पृथ्वीलाई भार दिनको लागि धरतीले हामीलाई लाइसेन्स दिएको छ भगवान्ले। यत्रो भार किन धरतीलाई, यो खालको शोषण किन, दोहन किन, उत्पीडन किन, यत्रा खनी खोस्री गरेर यत्रो बिल्डिङ बनाएको किन? यसरी जाँदा कुरा त्यो हुन्छ। तर समग्रमा नेपाल जुन प्रणालीबाट चलिरहेको छ त्यो प्रणालीको जरा नै खलबलाएर सिङ्गो नेपालको आधी बस्ती उठीबास लगाउने हो भने यो नेपालमा तपाईँले नजाने इतिहासकै सबभन्दा ठुलो विपत्ति आउँछ र जङ्गबहादुर मान्छेले क्रूर शासकको रूपमा पहिचान गर्छन्। तर जङ्गबहादुरको जिजुबाजे निस्किए अहिलेका प्रधानमन्त्री। जङ्गबहादुरमा त मानवता थियो, त्यसकारण मुलुकी ऐन पनि ल्याए हो। त्यतिखेरको शासन भनेकै रगतको भेल तरेर सत्ताको कुर्सीमा पुग्ने खालको थियो त्यो।
होइन, तर मैले नबुझेँ क्या सर, अब निकुञ्जमा बसेका ती गरिबहरू होइन, ती माया लाग्दो अनुहारहरूलाई धुरु धुरु रुवाएको छ, खोला किनारमा बसेका गरिबहरूलाई रुवाएको छ। हुकुमबासीकोमा हानेमा चाहिँ मेरो केही भन्नु छैन है। हुन त फेरि सुकुम्बासीलाई पनि बदनाम गरिरहेका छन् हुकुमबासीका महल देखाएर, हुकुमबासीका महल देखाएर सुकुम्बासीलाई बदनाम गरिरहेका छन्, त्यो एउटा चाहिँ मलाई अलिक चित्त बुझाएको छैन। तर हुकुमबासीका घरमा डोजर चल्दा चाहिँ म चाहिँ खुसी छु, कसैले केही भन्नु परेन त्यसमा होइन। अनि यो अब ऐलानी जग्गामा चाहिँ नहान्ने रे नि त सर, अनि देशैभरको ऐलानी जग्गा पनि त सरकारी जग्गा नै होइन र।
अनि अहिले
अनि तिनका घर पनि त जस्तो त्यो केपी खनालको बारेमा आयो, अनि उसको त भोग चलन गरे अरे, बिक्री वितरण खुल्ला गरे अरे, उसको नि त घर पहाडतिर कतै होला नि त सर?
उसको लाल पूर्जा छ कि छैन? छैन।
छैन,
अनि उसको
नक्सा पास पनि छैन, लाल पूर्जा पनि छैन।
चाहिँ तपाईँको निजी जमिनको रूपमा मालपोतमा गएर बिक्रीबट्टा हुँदैन त्यो जग्गा, हो कि होइन?
हो त।
सरकारी रजिस्टरमा चढेको छैन। या जग्गाको प्रकार आँकडा भन्ने पनि हुन्छ कि, आँकडा भनेर चाहिँ के रहेछ भने त्यो चाहिँ लगभग नम्बरी हो, पूर्जा मात्रै नआएको हो, सबै नापजाँच भइसक्यो सरकारले 22 सालको नापीमा, तर पूर्जा त्यतिखेर दिन लिन ढिलो भएकोलाई आँकडा भन्छ। आँकडा पनि होइन त्यो, आँकडाको त सरकारी रेकर्ड हुन्छ। भनेपछि त्यो जग्गा ऐलानी।
ऐलानी रे
अब यस्तो हो सर, कुरा के हो भने नि, म चाहिँ कस्तो पक्षको मान्छे हो भने ऐलानी पनि हटाउनु हुँदैन र सुकुम्बासीलाई पनि हान्नु हुँदैन।
होइन, ऐलानी त हटाउनु परिहाल्छ, सुकुम्बासीले चाहिँ नपाउने, अब ऐलानी पनि त हटाउनु परिहाल्छ नि।
त्यो त यस्तो हो नि त, अहिलेको मन्त्रीमण्डलमा रहेका अथवा संसदभित्र रहेका,
ऊ सागर ढकालकै घर चाहिँ तपाईँको खोला मिचेर बनाएको भनेर आइरहेको छ सामूहिक सन्दर्भमा।
तपाईँलाई म भन्दै पहिलाउँदै जाँदा यो क्याबिनेटकै मान्छेको कैयौँ ऐलानी जग्गा होला, हेर्नुहोस् है, कैयौँ ऐलानी जग्गा उनीहरूकै होला। उनीहरूले आफ्नो लागि यस्तो नीति बनाउँदैनन्, आफ्नो खुट्टामा आफै बञ्चर हान्दैनन्। मैले भनिहालेँ यो त गरिब विरुद्ध लडिएको युद्ध हो नि त, यो त सुकुम्बासीलाई खेद्न गरिएको युद्ध हो नि त, यो त निमुखाहरूलाई तपाईँको पुरै तबाह गर्ने युद्ध हो नि त। किनभने यहाँनिर ऐलानी कब्जा ऐलानीमा बसेका अथवा अन्य हिसाबले बसेकाहरूको बारेमा तपाईँले भन्नुभयो रवि लामिछानेले भोगचलन गरेको जग्गा चाहिँ हटाइँदैन भनेर भन्नुभयो भनेर तपाईँले भन्नुभयो नि।
रवि लामिछाने होइन, त्यो केपी खनाल।
हो, केपी खनालको सन्दर्भमा चाहिँ सरकारले त्यो नीति बनायो। उनीहरूले एउटा व्यक्तिको लागि मानव बालेनजीलाई समस्या पर्ने हो, यो क्याबिनेटका मान्छेलाई समस्या पर्ने हो अथवा उनका इर्दगिर्दका मान्छेलाई समस्या पर्ने हो भने उनीहरूले त अध्यादेशै ल्याइदिन्छन्, त्यो नियमै बदलिदिन्छन्। अहिलेको सरकार भनेको दिनलाई रात, रातलाई दिन बनाउन अध्यादेश ल्याउन सक्छ यो सरकारले। भनेपछि यति सर्वशक्तिवान सरकार, राष्ट्रपति पनि थरर हुनुहुन्छ, महाभियोगको डेमोकल्सको तरबार उहाँको शिरमाथि झुन्डिएको छ। अझ राष्ट्रपतिले त अस्ति रुँदै रुँदै आफ्नै मृत्युपत्रमा लाछाप लाए जस्तो, हेर्नुहोस् है, किनभने यो सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पास भएपछि त राष्ट्रपति पनि त्यसको दायरामा आउनुभयो। अब यहाँ त म के सुन्दैछु भने राजतन्त्रको च्याप्टर हमेसाको लागि बन्द गरिदिनको लागि राजामाथि पनि राजाको सम्पत्ति पनि छानबिन गर्ने, राष्ट्रपतिको पनि छानबिन, त्यो राष्ट्रपति बहाना हो। मूलभूत रूपमा स्वर्णिम वाग्लेजीहरूको प्लानले, रवि लामिछानेको प्लानले, बालेन शाहजीहरूको प्लानले चाहिँ राजाको सम्पत्तिलाई पनि शुद्धिकरण गर्ने भनेर यसरी यिनीहरू अगाडि बढ्दैछन् भन्ने कुरो सुनिएको छ। त्यसकारण यो तपाईँलाई एउटा कुरा के भनिदिन्छु म भने, अब हेर्नुहोस्, यिनीहरूको मुख्य लडाइँ भनेको सुकुम्बासीमाथि रहेछ र सुकुम्बासीमाथिको यो लडाइँ होला। अब आज प्लेनले अलिकति यहाँ आफ्नो बाटो तय गरेको छ।
होइन, ठिक छ, ठिक छ।
अब सुकुम्बासीमाथिको लडाइँको नाउँमा देशमा लाखौँ लाख भोका नाङ्गा आदि इत्यादि, जसको जमिन छैन, जसको केही छैन, तिनीलाई उठीबास लगाएर यो सरकारले यो देशलाई तबाह गर्न खोजेको छ।
होइन, ऐलानीमा बस्ने चाहिँ सुकुम्बासी होइन भनेर सर कि मैले यो नबुझेँ क्या। उनीहरूले चाहिँ भोग चलन गरेको रे, त्यो पनि त जमिन त सरकारी नै हो नि, होइन र?
अझ ऐलानीमा बस्नेहरू त अतिरिक्त सुविधामा छन्। मैले भनिहालेँ,
नै नै ऐलानीमा बस्या पनि त त्यो सरकारी जग्गा होइन र? कति त्यो लाल पूर्जा भएको जग्गा र?
ऐलानी यस्तो हुन्छ, यस्तो हुन्छ क्या, 22 सालको नापी हो। यहाँ अप्ठ्यारो कुरा के छ भने 22 सालको नापीमा विभिन्न प्रकारका जग्गाहरू, अब सिम, चार, दोयम, अब्बल, चार किसिमको जग्गा वर्गीकरण गरिएको छ। र सिम, चाहारलाई र दोयमलाई चाहिँ त्यतिखेर ऐलानी भनेर छोडिएको अवस्था पनि छ। तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि एउटा कुरा के छ भने नेपालमा त्यसरी हटाउने भने आधी भूभाग खाली हुन्छ, आधी ऐलानी सैलानी जम्मै पर्ती सर्ती।
अनि गर्नु पऱ्यो नि त भनेर सर। अनिखेरि त्यो गाउँमा बस्न अल्छी लागेर चाहिँ सहरमा खोला किनारमा बस्नेलाई चाहिँ रुवाबासी बनाएर उठाउने, अनि त्यही गाउँमा बस्न अल्छी लागेर कोहलपुरमा होइन, तपाईँको इटहरीमा, तपाईँको झापामा ती बस्नेहरूलाई चाहिँ अनि राख्नुभयो त अब तिनलाई पनि त उठाउनुपर्छ नि झापाका मान्छेलाई।
होइन,
ए बाबा, तिमी खोला किनारका सुकुम्बासीलाई चाहिँ 4 इन्च जमिन दिन सक्दैनौ, तिनलाई चाहिँ हटाउँछौ भने ती पनि त माथि डाँडामा बस्न, ताप्लेजुङमा बस्न लागेर अप्ठ्यारो लागेर यता खोटाङतिर बस्न चाहिँ अल्छी लागेर आएका त हुन् नि। सबैलाई व्यवहार त एउटै हुनु पऱ्यो नि राज्यको।
अब यसमा यस्तो छ युवराज सर, त्यही भएर म भन्छु कि इतिहासमा यति निर्दयी, अविवेकी र हर्फनमौला टाइपको स्वच्छन्द अधिनायकवादी सर्वसत्तावादी सरकार छ कि यसले सुकुम्बासीहरूलाई डिप डिप्रेसनमा लगेको छ र कैयौँको आत्महत्या पनि भइसकेको छ। तपाईँलाई
तर कस्तो अचम्म के सर होइन, हाम्रो समाज कता जाँदैछ होइन, मानवता कता जाँदैछ। हुकुमबासीको घर भत्काएकोमा त खुसी छु है सर, सबैभन्दा बेसी खुसी म। अब हिजो फेरि त्यही हाम्रो त्यो 8 तले घर देखाएर अहिले सामाजिक सञ्जालमा भाइरल बनाइरहेछन्, त्यो हाम्रो इन्द्र चामलिङ काकाको रहेछ हेर्नुहोस्। अब किनभने हामी उनकै घरको छेउमा भाडा लिएर बस्छौँ, त्यही भएर यसो छिमेकी छिमेकी चिनजान। अब सुरुमा त हामीलाई पनि झुक्क्याएछन्, यसो हेरेको पूर्जा छ, नक्सा पास छ, भरे उनले नक्सा पास जतिको दिएको छ त्योभन्दा बेसी चाहिँ सरकारी जग्गा पनि ओगटेका रहेछन्। आज सरकारले हान्यो, त्यो हान्नुमा त हामीलाई के छ र, हाम्रो लेना नि देना होइन, त्यो एकदम राम्रो काम हो। सरकारी जग्गा यदि मिचेर कसैले बनाएको छ भने त्यो हान्नै पर्छ। तर उनको नाम जोडेर त्यो घर जोडेर ल हेर्नुहोस् त सुकुम्बासीको यत्रो ठुलो घर भन्छ क्या। त्यो सुकुम्बासी भन्ने शब्दलाई किन बदनाम गराइरहेको छौ क्या तिमीहरू? मैले कुरा नबुझेँ कि त्यो भीम उपाध्याय भन्ने मान्छे त यस्तो मानवता विरोधी मान्छे रहेछ कि त्यसले सुकुम्बासी शब्द त्यो घरमा किन जोड्छ क्या?
त्यो सुकुम्बासी क्राइटेरिया
त्यो इन्द्र चामलिङ भन्ने मान्छे सुकुम्बासी त होइन, ऊ त हुकुमबासी नै हो नि त, उनी त खातापिता मान्छे हो नि त। त्यहाँ मात्रै होइन, अन्त पनि कता कता घर छ अरे उनको त, सम्पत्ति छ अरे त। त्यसलाई सुकुम्बासी शब्दसँग किन जोड्नु पऱ्यो क्या? सुकुम्बासी शब्दलाई बदनाम गराएरै छाड्नको लागि यिनीहरू लागिरहेछन् के?
होइन, इन्द्रजीहरूको हकमा चाहिँ कुरा के हो भने अतिक्रमित जमिन जो छ, अतिक्रमित गरेको जग्गा खाली गरेको भनेर बुझ्नुपर्छ।
त्यो त ठिक हो नि त, त्यो त ठिक हो, हामीले त त्यसको विरोध गरेका छैनौँ नि त।
होइन,
तर त्यो घरलाई जोडेर त्यो 8 तले, ल हेर त सुकुम्बासीको 8 तले घर रे, त्यो मनोज सापकोटा भन्ने भयो भने त्यसमा लाइन, त्यही लाइनमा उसले लेख्छ, अनि भीम उपाध्यायले त्यसलाई सेयर गर्छ, उसले पनि राख्छ, अनि त्यसले सुकुम्बासीको मनमा चाहिँ के असर पर्छ होला?
कहाँ सांसदहरूले सेयर गरिरहेछन् त्यहाँ सुकुम्बासी भनेर त्यो घरमाथि एक्सन भएको होइन, याद रहोस्। यसले त के भने सुकुम्बासी भनेकै यस्तै हुँदो रहेछन्, ठुल्ठुला घर बनाउने, महल बनाउने, यसरी बस्ने। इन्द्र चामलिङजीलाई कसैले सुकुम्बासी भनेको पनि छैन, उहाँ सुकुम्बासी पनि होइन। यो अगाडि पनि यस्ता कैयौँ घरहरू डोजर चलेको थियो, डोजर चल्नु हुँदैन थियो भनेर हामीले भनेका हौँ। किनभने अब यसरी डोजर चलाउने हो भने धेरै धेरै लाखौँ घरहरू भत्किन्छन्। यो सरकारले पहिलो कुरो त
अब त भत्काउनु पर्छ नि त। अब त्यो ऐलानीमा बनेको त्यो सांसद केपी खनालको घरमा पनि चलाउनु पर्छ क्या, कसैको बाँकी राख्नु हुँदैन कि अब त, किनभने सरकारी जग्गा त सरकारी जग्गा हो सर।
अब
त्यति मात्रै हो र तपाईँको यही यो पशुपति गुठीको त्यो के भन्छ जग्गामा पनि धेरै घरहरू बनेका रहेछन्, स्वयम्भू गुठीको जग्गामा घरहरू बनेका रहेछन्।
तपाईँ हामी जहाँ चिया खान्छौँ नि इटाटोल, त्यो क्षेत्र ध्वस्त हुन्छ मापदण्डमा आयो भने हो।
यहाँ पार्नु पऱ्यो नि त, पार्न पऱ्यो नि त, पार्न पऱ्यो नि अब त।
त्यो भएको हुनाले
अनि सुकुम्बासीले चाहिँ 4 इन्च जमिन नपाउने, अनि तिनीहरूलाई चाहिँ सधैँ छोडिरहने त।
होइन, सुकुम्बासी भने त निरीह, अब एकदमै बोल्न नसक्ने उत्पीडित तिनीहरू हुन् र सुकुम्बासीमाथिको बस्तीमाथि बमबार्ड गरेको शैलीमा जसरी प्यालेस्टाइनी भूमि गाजामा जसरी इजरायलले एट्याक गर्यो त्यो स्टाइलमा एट्याक गरेको कुरा पुष्टि गर्ने। यहाँ हेर्नुहोस् है, यो सरकारले गरेको चलाखी हो।
सरकारले के गर्यो भने घाँसे मासे एकै नासे सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, एकैचोटि हानेको छ नि त। सुकुम्बासी बस्ती पनि हानिदियो अतिक्रमित भन्ने बित्तिकै यिनीहरूले के न्यारेटिभ्स निर्माण गर्न भ्याए भने सुकुम्बासी बस्तीभित्रका हुकुमबासी भन्दै गरिबहरूलाई खेदेको कुराको औचित्यता पुष्टि गरे के यिनीहरूले। हो, यहाँ गलत भएको छ।
त्यो त मानवता विरोधी काम होइन सर, यो पाप लाग्छ यो भीम उपाध्याय भन्ने मान्छेहरूलाई।
हो, त्यो चरम मानवता विरोधी हो।
8 तले घर देखाएर सुकुम्बासीको नाम जोडिरहेछ क्या। त्यो सुकुम्बासी 8 तले घर बनाउन सक्ने हैसियत भएको मान्छे खोला किनारमा गएर बस्छ, दुर्गन्धी ठाउँमा गएर बस्छ, अर्काको जुठो भाँडा माझेर बस्छ।
होइन, दारीवाल सचिव उपाध्याय मिस्टर उपाध्यायलाई के थाहा छ भने उहाँले मजासँग बुझ्नु भएको छ, उहाँ आफू इन्जिनियर भन्नुहुन्छ, सचिव भइसक्यो हो।
किरा परेर मर्नुपर्छ हौ गरिब मारा यस्ताहरूलाई त।
उहाँले के बुझ्नु भएको छ भने सुकुम्बासी बस्ती छुट्टै हो, त्यो हानेको चरम मानवता विरोधी अपराध हो, त्यो भनेको एउटा ठुलो पाप हो, तर अतिक्रमित भूभाग भनेको अर्कै हो, अतिक्रमित जग्गा अतिक्रमित घर भनेको छुट्टै हो, अतिक्रमित भूभाग भनेको अर्कै हो, अतिक्रमित जग्गा भनेको अर्कै हो। सरकारले यही कन्फ्युजन सृजना गर्नको निम्ति एकैचोटि हान्यो। हेर्नुहोस् है, अब यहाँनिर के छ भने यहाँ मात्रै होइन, दाङमा उठाउँदैछ, धरानमा उठाउँदैछ, झापा जहाँ बालेन शाहजीले जित्नु भएको थियो
होइन, अब सुन्नु न, सुकुम्बासी मात्रै उठाउने होइन नि त, त्यो ऐलानी जग्गामा बसेका पनि त सुकुम्बासी त हुन्, ती पनि त हुकुमबासी हुन् नि त, उठाउनु पऱ्यो त।
त कहाँ उठाउँछ? उठाउँदैनन् तिनीहरूको। तपाईँलाई म भनिदिउँ,
कतिवटा सहरै ऐलानी छन्, ती सबैलाई उठाउनु पर्छ नि सर,
हो सहरै तपाईँलाई एउटा कुरो भनिदिन्छु, आधी सिन्धुपाल्चोक, आधी काभ्रे, आधी नेपाल खाली हुन्छ भने हो।
गर्नु पऱ्यो त।
ऐलानी उठाउँदा जब यो प्यान्डोरा बक्स खोल्यो भने समस्याको चाङ लाग्यो।
सरकारको जमिन त ल्याउनु पऱ्यो। तिनीहरूलाई खोजेर, भोलि तपाईँको त्यस्तै गरी क्याम्पमा राख्ने हो, क्याम्पमा राखिसके पछाडि काहीँ जग्गा जमिन छैन भने बल्ल दिने हो ऐलानी, नत्र किन दिने? अब त्यो केपी खनालको होला कता अछामतिर कतातिर, त्यसलाई किन दिने त्यहाँ के भन्छ उसमा जग्गा कैलालीमा? होइन किन दिने ल भन्नु न।
होइन, यस सुन्नु न, सुन्नु, तपाईँले भनेको कुरा चाहिँ सुकुम्बासीलाई खेद्ने हो भने हो, अनि ऐलानीलाई किन उ गर्ने भने तपाईँको भनाइ हो होइन?
सुकुम्बासीलाई चाहिँ त्यही नाममा खेदिरहेछन् यिनीहरू,
ऐलानीलाई चाहिँ किन माया गर्ने, किन गर्छन् भने नि सुन्नु न, ह्यात्तेरिका तपाईँ राज्यलाई कल्याणकारी ठान्दै हुनुहुन्छ, राज्यले न्याय गर्छ भन्ने सिद्धान्तबाट बोलिरहनु भएको छ, त्यो होइन।
त्यो पनि त पूर्जाभित्र
राज्य अन्यायी छ, राज्य अत्यन्तै तपाईँको अत्याचारी छ र राज्यले विदेशी कर्पोरेट पुँजीवादको खास गरी एडिबीको पैसा पचाउन र वितड्डा गर्नको निम्ति लागि परेको छ। किन ऐलानी यो केपी खनाल टाइपको जग्गाहरू उठाउँदैन भने आज नेपालका 80% शासक प्रशासकको त्यस्तो जमिन प्रशस्त छ। 80% हिसाब गर्दै जानुहोस्, यहाँका ठुल्ठुला सचिवहरू, ठुल्ठुला मन्त्रीहरू, न्यायाधीशहरू, अनि त्यसपछि तपाईँको ठुला धन्दासेठ, 5 बिघा जग्गा नम्बरी होला, 1 बिघा ऐलानी होला, तपाईँ हाम्रो नभएर हुन्छ, उनीहरूको त छ। त्यसकारण उनीहरूको हितलाई ध्यानमा राखेर, अब बालेनजीको छ छैन म ग्यारेन्टी लिन सक्दिनँ, बालेनजीको आफन्तको हुनसक्छ, बालेनजीको ससुरालीपट्टिको हुनसक्छ, उनीहरूको हितलाई ध्यानमा राखेर ठुला बडा भनाउँदा ऐलानी जग्गा कब्जा गर्ने यी मान्छेहरूको कारणले सरकारले त्यतातिर जाँदैन। सरकारको ध्यान भनेको जो होचो छ, जो रोगी छ, जो निमुखा छ त्यसलाई एट्याक गर्ने र अलिअलि अतिक्रमित जमिन भनेर त्यहाँ हान्ने र औचित्यता के पुष्टि गर्ने भने सुकुम्बासी बस्तीभित्रका हुकुमबासी भन्दै बदनाम गर्ने, तिनको घर भत्किएको छ रामझुपडी, अनि त्यही सुकुम्बासी बस्तीमा पनि थुकतेल गरेर शीत ओभाएर घैला भर्ने शैलीमा अलिअलि पैसा जम्मा गरेर त्यहाँ एउटा सानो घर बनाएका छन्, त्यो पनि भत्काइदिएको छ। हेर्नुहोस् है, अब छोराछोरी अस्ट्रेलिया गए, अमेरिका गए, दुई पैसा कमाए। हेर्नुहोस्, इतिहासमा मानवता विरोधी यति ठुलो अपराध कहिले पनि भएन। तिनको छातीमा गिर, तिनको शिरमा गिर खेलिएको छ, छातीमा बुलडोजर चलाइएको छ। यो अमानवीय सरकार, अमानवीय रासोपा, यो सत्ता, यो प्रणाली सबै गरिबहरू विरुद्ध खनिएको छ। गरिबहरूको त भगवान छ नि,
रासोपालाई चाहिँ फेरि चिन्ता के रहेछ भने अब स्थानीय निकायमा कसलाई क्यान्डिडेट बनाउने भनेर उम्मेदवार छनौटको लागि सचिवालय बैठक बस्दैछ अरे।
होइन? उनीहरू त
कस्तो गरिब माराहरू रहेछन् कि यी त साँच्चै भन्यो भने त मान्छे पनि होइनन्।
एउटा त होइन, क्रूरताको हदमा पुगेपछि मान्छे के गर्छ भने नि,
होइन, अब चुनाव आउनु कहिले कहिले होइन, 82 83मा हामी छौँ होइन, चुनाव आउनु कहिले कहिले
चुनाव दसैँ अगाडि गर्दैछ त, तपाईँ कहाँ हुनुहुन्छ? तयारी छ त?
स्थानीय निकायको
हो, यही वर्ष गर्दैछ, 83मै गर्दैछ, ढुक्क हुनु न, हामीले बुझिसक्यो।
ए 83मै चुनाव,
त्यही तयारी हो।
ए
त्यही भएर हर्क साम्पाङले पनि, मैले थाहा पाएको सूचना अनुसार हर्क साम्पाङजीले पनि ग्रिन टीमा बोलाउनुको कारण यो सबैलाई सुईको छैन, सबै पार्टीले सुने हुन्छ। बालेन सरकारको योजना यही बेला फलाम तातेको छ, ठोक्ने हो, किनभने सेना उहाँहरूको अनुकूल, सत्ता उहाँहरूको अनुकूल, भोलि जनविद्रोह भइदिएला, चुनावै नहुने स्थिति आइदिएला के होला भन्ने हिसाबले उहाँहरूले अब चुनाव चाहिँ तपाईँको यही 83 भित्र सकेसम्म दसैँ तिहार पछाडि मङ्सिरतिर गर्ने गरी भित्रभित्रै तयारी गरेको, कमसेकम त्यो बेला दसैँ तिहारमा घोषणा भएर 83 भित्र गरिसक्ने, 84 नटेकाउने उहाँहरूको योजना छ। ल
रवि बाटो चाहिँ निकै बाटो रहेछ क्या है। तपाईँले त्यो एउटा भिडियो हेर्नुभयो, त्यो चुनावको बेलामा एकजना दिदी रुँदै रुँदै गएर हामीलाई धेरै दलहरूले ठगे, अब यसपालि त हामीलाई ठगे पनि ठगोस्, घन्टीमै भोट हाल्ने हो, हामी कसैको लाल पूर्जा छैन होइन, हामीलाई चाहिँ लाल पूर्जाको नाममा सधैँभरि झुटो बोले, यसपालि चाहिँ हामीलाई झुटो नबोल्नुहोस् है भनेर रविलाई भन्छन्। अनि उनले के भन्छन् भने तपाईँहरूले पाउनुहुन्छ, धन्दा नमान्नुहोस्, तपाईँहरू सबैले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरू जो जो असली सुकुम्बासी हुनुहुन्छ सबैले लाल पूर्जा पाउनुहुन्छ, तर सरकारी जग्गा अतिक्रमण गरेर बसेर रहेछ भने चाहिँ त्यस्तालाई त हटाउने नै हो भन्छन् कि। अनि सुकुम्बासी भने चाहिँ के हो त? सरकारी जग्गा अतिक्रमण गरेर बस्ने नै त हो नि। कस्तो होइन, सुन्नु, एकै ठाउँमा क्या मान्छेलाई क्या मजाले बेवकुफ बनाएको छ क्या।
मान्छेलाई बेवकुफ बनाएको
सुकुम्बासी भने के हो भनेको सरकारी जग्गा अतिक्रमण गरेर बस्ने नै हो, वास्तविक त त्यही हो नि डेफिनेसन। के फरक छ डेफिनेसन भन्नु त?
त्यही एउटै हो।
अनि सरकारी जग्गा अतिक्रमण गरेका छन् होइन, राज्यको जग्गा अतिक्रमण गरेर चाहिँ वर्षौँदेखि बसेका छन् भने चाहिँ त्यस्तालाई हामी हटाउने हो, क्या मजाले ठ्याक्कै भनेका छन् क्या। टिरी क्या लगा क्या दिमाग भएको मान्छेले गर्ने रहेछ कि राजनीति।
होइन, यिनीहरूले गर्ने नि यही हो नि त, मान्छेलाई झुक्क्याउने, थाङ्नामा सुताउने। अब उनीहरू चुनावको तयारीमा लागेका छन्, तर याद गर्नु होला यही रूपमा गयो भने चुनावमा नराम्रोसँग ड्याङ खाने सम्भावना छ। अहिलेको अवस्थामा फेयर इलेक्सन हुँदाखेरि रासपा अब उत्तानो टाङ पर्ने अवस्था आइसक्यो। र तपाईँलाई म भन्छु
अब त हर्क साम्पाङ बाहेक त कोही विकल्पै छ जस्तो देखिँदैन क्या। त्यही भएर हर्क सबैभन्दा बेसी अट्याक हर्क साम्पाङलाई गरिरहेको छन्। अझ मैले त के सुनिरहेको छु भने दिएको उपसभामुखको पद पनि अब फिर्ता लिने भन्ने जस्तो कुरो सुनिरहेको छु होइन, के हो थाहा छैन।
त्यो गर्न सक्छन्, अयोग्य घोषणा गरेर महाभियोग लगाएर
तपाईँको अहिले त्यो इन्द्र चामलिङकै घर पनि तपाईँको चाहिँ जोडेर लगेर हर्कको के भन्छ मान्छे गुरु रे, यो पागल रहेछ क्या भीम उपाध्याय भन्ने मान्छे त हर्कको गुरु हो त त्यो मान्छे।
अब हर्कको गुरु अनि
उन राई भएको कारणले अथवा केही आफ्नो नजिकको केही
अशोक राईलाई जोडेका छन् गुरु भनेर।
अनि फेरि साइनो काहीँ कतै नभएको त्यो गोपाल किराँतीलाई लगेर हर्क साम्पाङसँग जोडेका छन्।
सुन्नुहोस्,
कहाँको हर्क साम्पाङ, कहाँको कम्युनिस्ट ब्याकग्राउन्डको गोपाल किराँती होइन, कसरी जोडेको होला के? यी मान्छेहरू त पागल रहेछन् हो।
होइन होइन, यिनीहरूको इन्टेन्सन भनेको गलत प्रोपोगान्डा, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन दिएर
ए एक्ज्याक्टली, कस्तो राइट पोइन्टमा आउनुभयो कि तपाईँ। आजकल के हुँदो रहेछ भने नि सर होइन, अब के गर्ने, देशमा छैन प्लेन चढ्ने जाने त हो नि। तपाईँको झन् दोब्बर भएको छ अरे अहिले त प्लेन चढ्नेको सङ्ख्या नि, प्लेन चढ्ने पहिला घुम्न जानेको सङ्ख्या होला होइन, भन्ने सोच्ने होला।
अब पासपोर्ट घर घरमा ल्याइदिएपछि त उठ्नु पऱ्यो नि त।
अहिले तपाईँको विदेश जाने र वैदेशिक रोजगारीको जानेहरूको सङ्ख्या झन् बढेको छ अरे के। यो भारत र पाकिस्तानको युद्ध ताका नि मलाई एउटा के फिल भयो भने युद्ध तपाईँको फिल्डमा मात्रै, मैदानमा मात्रै होइन, जङ्गको मैदानमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि युद्ध लडिँदो रहेछ भन्ने कुरा त्यति बेला लाग्यो। किनभने इन्फर्मेसन र डिसइन्फर्मेसनहरूको फ्लो त्यति बेला धेरै भयो। त्यस पछाडि जब इरान अमेरिका युद्ध भयो त्यति बेला त झन् प्रोपोगान्डा वार हुँदो रहेछ क्या। एकातर्फ युद्ध हुँदो रहेछ वास्तविक युद्ध, अर्कोतर्फ प्रोपोगान्डा वार। इरान हामी यति खसाल्यौँ भन्छ, अमेरिका होइन हामी यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्छ क्या। अहिले हाम्रो पुराना दलहरूले नबुझ्या चाहिँ के भने इलेक्सन पनि तपाईँको रियल फिल्डमा र तपाईँको प्रोपोगान्डामा लड्नु फरक हुँदो रहेछ।
हो हो
अनि यहाँ राज्य चलाउनु पनि प्रोपोगान्डामा चलाउनु र तपाईँको रियलमा चलाउनु फरक हुँदो रहेछ कि सर। मैले चाहिँ यो कुरा बुझेँ कि अहिले एनालाइसिस गर्दाखेरि
हो,
यति मजाले भाष्य क्रिएट गरिदिने उनीहरूको मान्छेहरू हुँदो रहेछन् सामाजिक सञ्जालमा कि जय जयकार छ। अब आठ तले घर जोडेर सुकुम्बासीको नाम जोड्दे, त्यो भनेको त प्रोपोगान्डा फैलाएको हो नि त,
त्यो टोटल डिसइन्फर्मेसन, मिसइन्फर्मेसन हो।
त्यो त प्रोपोगान्डा फैलाएको भयो नि त। अब तपाईँको त्यो जुन शङ्खमूलमा छ, शङ्खमूलमा लाइनै तपाईँको त्यो फेरि बस्ती लालपूर्जा बिनका सबका ठुला ठुला घर बिल्डिङ रहेछ, त्यो त सुकुम्बासी बस्ती त होइन, त्यो त हुकुमबासी बस्ती हो नि त।
त्यसलाई पनि त्यहाँ जोडिदिए, त्यो पनि जोडिदिए,
एउटा गरिब त्यहाँ थिएन सर, एउटा गरिब त्यहाँ थिएन, एउटा गरिब सुकुम्बासी त्यहाँ थिएन।
त्यसलाई पनि सुकुम्बासीहरूले हुकुमबासी बनेर महल ठडायो भने हो।
सुकुम्बासी बस्ती चाहिँमा लाग्यो डोजर भनिरहेछन्। भनेपछि यो प्रोपोगान्डा वार कसरी चलिरहेछ भन्ने कुरा नि यो चाहिँ अलिकति बुझ्नु जरुरी छ कि जनताले।
होइन, पहिलो कुरो त सरकारले डिसइन्फर्मेसनको खेतीपाती गर्नको निम्ति फर्टाइल ग्राउन्ड दियो के। सरकारले पहिला क्राइटेरिया छुट्याएन, सरकारले घाँसे मासे एकै नासे एकै टाइपले एकै प्रकारले सरकारले के गरिदियो भने सबैले एउटै हाँडीमा राखिदियो, यो पनि सुकुम्बासी हो त्यो पनि सुकुम्बासी हो भनिदियो र उसले एउटा गलत न्यारेटिभ्स भाष्य के निर्माण गरिदियो भने लु हेर सुकुम्बासी बस्तीभित्र ठुला ठुला हुकुमबासीका महल भनिदियो, जबकि हुकुमबासी
अनि सुन लागेको अरे, हेर्नुहोस् न त्यहाँ मान्छेहरू कतिसम्मको मान्छे भेडा भने अर्काको घरमा जुठो भाँडा माझेर त्यही सहरको जुठो भाँडा माझेर त्यही सहरका बालबच्चाहरूलाई तेल लगाइदिएर तिनका बालबच्चाको होइन गुमुत स्याहारेर 1 तोला सुनको सिक्री, 2 तोला सुनको सिक्री, 3 तोला सुनको सिक्री लाउँदाखेरि ल हेर सुकुम्बासीले सुनको सिक्री लायो, सुकुम्बासीले सुनको सिक्री लाउनु हुँदैन। तिम्रा नेताले 190 तोला सुन घरमा राख्नुहुन्छ, सुकुम्बासीले चाहिँ सुनको सिक्री लाउनु हुँदैन।
अनि हो, अब मणि माणिक्य हिरा मोती सैकडौँ बिघा जमिन सेयर कारोबार
उसको नेताले 190 तोला सुनको चाहिँ फेरि के भन्छ कसैले खोज्दैन।
करोडौँ अरबौँको जायदाद सबै थुपार्नु हुने, तर जनताले चाहिँ थोरै केही राख्यो भने पनि अनि जनतामाथि वार, सुकुम्बासीमाथि वार गर्ने, उनीहरूलाई बदनाम गर्ने, तिमीहरू गरिब सुँगुरे रूपमा जन्मियो यही रूपमा किन मरेनौ भनेर चिन्ता व्यक्त गर्ने, अनि मान्छेले आफ्नो चोला बदलेको कुरा स्वीकार गर्न नसक्ने भनेपछि सुकुम्बासीले पौरख गरेर हिजो एउटा आएको थियो नि त, मकै पोलेर अनि घरमा अर्काको घरमा सेवा गरेर
यो एक ताका क्या सुन्न, एक ताका छ नि यो कोभिडको ताका खाना बाँड्ने खुब चलन चलाएको थियो क्या। त्यो खाना बाँड्ने एक दुईजनाहरूले करोडौँ कमाए पनि म तिनको नाम अहिले नभनौँ किन बदनाम गर्नु, कतिले कमाएको जस्तो कमाएको त्यस्तै गुमाए, कतिले त्यहीँबाट जिन्दगी सेटल पनि गरे होइन। त्यो लगेर बिचरा खाना खानको लागि अनि आश गरेर कति बेला आउँछ भनेर ठ्याक्क त्यति बेला पुग्थे क्या मान्छेहरू, अनि थापेर बस्थे, अनि लगेर एउटा एउटा भाँडो राख्थ्यो अनि पालै पालो हालिदियो। त्यसरी खानुपर्ने रहेछ क्या यो सहरको अगाडि, यी धनीहरूको अगाडि क्या मागेर क्या सुकुम्बासीहरूले त्यसरी मागेर यिनीहरूसँग जिउ हजुरी जदौ गरेर खानुपर्ने रहेछ क्या
अनि दासता उनीहरूले दिएको खटाएको जनवार तुल्य।
होइन। उनीहरूको दासता स्वीकार्न पर्ने रहेछ क्या, नत्र अहिले सिङ्गो सहर खुसी भएको छ क्या। सुकुम्बासीलाई अहिले हटाउँदाखेरि नि सिङ्गो सहर खुसी भएको छ, तर एक दिन जब तिम्रो पालो आउँछ नि त्यस पछाडि तिम्रो लागि बोलिदिने पनि कोही हुनेवाला छैन।
यो शैतानी मस्तीमा जो झुमेका छन्, जो राक्षसी उन्मादमा हाँसेका छन्, जो अर्काको घर भत्किँदा खुसी भएका छन्, सुकुम्बासीको राम झुपडी भत्किँदा खुसी भएका छन्, भगवान्ले एक एक हिसाब राखेका छन्। भनिन्थ्यो नि, जसको केही छैन त्यसको या त सरकार हुन्छ या त भगवान् हुन्छ। यो सरकार त भगवानको शिवालय मन्दिर भत्काउने सरकार, यो सरकार गुम्बा भत्काउने सरकार, यो सरकार यति निर्दयी छ, निरोले बाँसुरी फुके जस्तो अर्काको बस्ती भत्किँदा ऊ चुनावको सेटिङ गरिरहेको छ, हिसाब किताब गरिरहेको छ, जीवी राई कहाँ छन् भन्ने कुरा पत्ता दिँदैन, सहकारी ठग गरेर सरकारी हाम्रो कोषबाट पैसा उसले पठाउँदैछ भन्ने बित्तिकै तपाईँले एउटा कुरा के थाहा पाउँ भने यो सरकार टोटली तपाईँको डिप स्टेटको इसारामा नेपालमा युद्धको ब्याकग्राउन्ड बनाउन, नेटिभ नेपालीलाई विस्थापित गर्न। अब सुकुम्बासी भने त अस्ति पनि हामीले चर्चा गऱ्यौँ, उनीहरूले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएका छैनन्, अस्ट्रेलियन र जर्मनको पिआर लिएका छैनन्, उनीहरूले सिंहदरबार जलाएनन्, बिआइसिसी संसद भवन जलाएनन्, सर्वोच्च अदालत जलाएनन्, उनीहरू अमेरिकी युथ काउन्सिलका मेम्बर होइनन्, उनीहरू सहकारी ठग होइनन्, उनीहरू इमान्दार भए, उनीहरू श्रमजीवी भए, उनीहरू देशभक्त भए। यो धरती जन्मिएदेखि लाखौँ वर्षसम्म यहीँ छन्। उनीहरूका दिदीबहिनीहरू इन्डियामा बिहा गरेर बेङ्गलोर दिल्लीतिर सेटल भएर हिन्दीमा पनि इन्टरभ्यू दिँदैनन्, उनीहरू त यहीँ छन्। उनीहरू 50-60 वर्ष अगाडि युपी बिहारबाट आएका पनि होइनन् र उनीहरू अहिले नव आगन्तुक। हेर्नु, सबभन्दा अहिले खुदो कल्ला पल्ट्यो भने नि, यो जसले नयाँ नागरिकता प्राप्त गरे, नव आगन्तुक नागरिक जो नक्कली विवरण पेस गरेर नागरिकता पाएका छन्, ती सबैको ऐलानी होइन के छ भन्दा उनीहरू सुकुम्बासी बस्तीमा छैनन्, 2 कट्ठा जग्गा भए पनि उनीहरूको नम्बरी छ। अब उनीहरूले सत्ता कब्जा गरे के, यो योजनाबद्ध रूपमा नेपालको सत्ता कब्जा भएको छ। हामी नेपालीहरू अल्पमतमा परेका छौँ। हाम्रा दाजुभाइ फेरि जनजाति अनुहारका, हेर्नुहोस् है।
अनि यो सहरले बुझ्या छैन कि यो सहर अहिले रमाइरहेछ क्या। यो सहर अहिले के भन्छ सहरको कुरूपताको मानक दिएको त्यो सुकुम्बासी बस्ती हटाउँदाखेरि रमाइरहेछ। हुकुमबासी हटाउँदा चाहिँ फेरि केही चित्त दुखाइ केही भनाइ छैन है सर मेरो चाहिँ, त्यो ठिक छ, त्यो हटाउनु पर्थ्यो, तर त्यस्ता हुकुमबासीहरू अझै धेरै छन्, अझै धेरै हटाउनु पर्ने छ होइन। तर त्यो सुकुम्बासीहरू हटाउँदै गर्दा यो सहर रमाइरहेछ क्या। अब बिस्तारै यिनको पालो आउँदैछ, किनभने ऊ सम्पत्ति शुद्धिकरणको अध्यादेश त जारी भइसकेको छ, कोही तपाईँको बाँकी छोडिनेवाला छैनन् नि।
अनि तपाईँलाई एउटा कुरा भन्नु, संसारको पहिलो जेल जुन मुगल बादशाहले बनायो नि, त्यो जेलमा उही परेछ। यही शासन सत्तामा भएकाहरू पनि हेर्दै जानु होला, सम्पत्ति शुद्धिकरणको पासोमा पर्छन्, किनभने यिनको सम्पत्ति पनि शुद्धिकरण गरेर गरी साध्य छैन। अहिले त यिनीहरू बच्छन्। अनि अर्को कुरो हेर्नुहोस्, भगवान्को अदालतमा सबै कुरा हिसाब किताब भएको छ। को दयालु छ, को कृपालु छ, को मानवीय छ, को अमानवीय छ, कसले सिंहदरबार जलायो, कसले देश तबाह गर्यो, कसले 50 अर्ब बराबरको सम्पत्ति नोक्सानी गर्यो। हिजो जलाए आज लखड्दैछन्। फरक के हो? नेपाललाई ध्वस्त पार्ने प्लान हिजो जलाए, हिजो ध्वस्त पारे, आज के भयो? अब के गर्दैछन् भने खेद्दैछन्। तर याद गर्नुहोला, यो देशमा एउटा नजिर बसेको छ।
तपाईँलाई एउटा कुरो भनिदिनु युवराज सर, जेनजी मुभमेन्टमा जम्मा जम्मी विद्रोह गरेर सत्ता कब्जा गरेको भन्छु म त्यसलाई, जुनसुकै रूपमा होस्, जम्मा जम्मी 10,000 मान्छे, 1 लाख पनि होइन, 10,000 मान्छेले जिउ ज्यान छाडे भने सत्ता कब्जा काफी हुँदो रहेछ। कुनै दिन सुकुम्बासीहरू याद गर्नुहोला, जनविद्रोहमा उठे देशभरिका सुकुम्बासी, लाखौँ सुकुम्बासी आएर सिंहदरबार वा बालुवाटार गयो भने नि कुनै सत्ता बच्नेवाला छैन। पुलिसले अब तपाईँको उसको हतियार डाउन गर्छ, सेना
सेना छँदैछ नि, सेना छँदैछ नि, कहाँ हानिहाल्छ नि, अति पनि हाने।
गर्दै हान्दैन, हान्दैन, हान्दैन सर, हान्दैन, हान्दैन।
सुकुम्बासीको लागत माग्न दौडेको छ सेना। अनि
सुरुमा हान्ला तर पछि उसले सरेन्डर गर्छ, किनभने जनताको दोस्रो जनआन्दोलनमा देखियो नि त, उसले पनि त गन डाउन गर्यो नि त, गर्दैन, आदेशै तामेल हुँदैन। किनभने त्यो तल्लो तहको सिपाहीहरू सुकुम्बासी बस्तीबाटै आएका छन्, गरिबहरू नै छन्। त्यसकारण आज डोजर अपरेटरको मन रहेको छैन त्यो बस्तीमा डोजर हान्न जाँदा। हिजो ठेला कब्जा गर्नेहरू आज डोजर हान्न गएका छन्, हिजो जलाउनेहरू आज देशमा नेटिभ। फेरि एउटा कुरा मान्नुपर्छ तपाईँ हामी, उनीहरू भनेको चाहिँ त्यो सुकुम्बासी बस्ती पनि बिहार वा युपीबाट आएका मान्छे छैनन् है, अमेरिका युरोपबाट आएका छैनन्, तिनीहरू तपाईँ हाम्रै दाजुभाइहरू, अझ स्पेसली मूलवासी मङ्गोलहरू, खास गरी भन्ने भने भूमिपुत्रहरू, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, आदिवासी जनजातिहरू छन् क्या, बढी दलितहरू छन्, त्यो माथि उनीहरूमाथि बढी ज्यादती भएको छ। र त्यहाँ ब्राह्मण क्षेत्री पनि घुनमा पिसिएका छन्। त्यहाँ तपाईँको नव आगन्तुक विदेशबाट आएर पछि नेपालको आयातित ढङ्गले नागरिकता लिने कोही पनि छैनन्। भनेपछि नेटिभ नेपालीलाई विदेशमा खेद्ने अनि सुकुम्बासी बस्तीको नाउँमा उता खेद्ने, विद्रोही बनाउने। अब हेर्नुहोस्, हतियारबद्ध युद्ध गर्नको लागि भड्काएको हो, यो द्वन्द्व गर्न भड्काएको हो, फ्रन्ट खोलेको हो, अपराधको हब बनाउन खोजेको हो। हिजोसम्म सुकुम्बासी बस्तीका मान्छे आँसु पिएर बाँचेका थिए, अन्याय सहेर बाँचेका थिए। अब कुनै दिन मलाई त लाग्छ यो देशले चुनाव देख्न पनि मुस्किल छ अब, किनभने कुनै दिन सङ्गठित विद्रोह होला नहोला मलाई थाहा छैन, तर कुनै दिन सबै सुकुम्बासी एक ठाउँमा आएर अब हामी हाम्रै ठाउँमा यो फैसला गऱ्यो भने तपाईँ के गर्नुहुन्छ? जहाँ जहाँबाट खेदिए त्यहाँ गएर उनीहरूले किल्ला गाडे। माओवादीले जमिन कब्जा गर्दा वैध हुने यो देशमा सुकुम्बासीले मनोहराबाट खेदिएकाले मनोहरामै गएर टहरा हाल्यो भने के गर्नुहुन्छ तपाईँ? अनि तपाईँको थापाथलीका सुकुम्बासीले त्यहीँ गएर टहरा पाल टाँगे भने के गर्नुहुन्छ? मार्नुहुन्छ, डोजरले कित्नुहुन्छ, कतिलाई मार्नुहुन्छ, कतिलाई धपाउनुहुन्छ। दरिद्र नारायणहरूको रगत र आँसु पिउनेले कहिल्यै सुख शान्ति पाउँदैन, चैनको निन्द्रा सुत्दैन, दसौँ नर्क खस्नेछ। यी सुकुम्बासीले कुनै दिन त्यो विद्रोह गर्यो भने सरकार दमनमा जानेछ। दमनमा जाँदा जुन जनविद्रोह हुन्छ नि, यस्तो जेनजी सेन्जी यो हिसाब किताबै हुँदैन। म चाहन्छु शान्तिपूर्ण होस्। 1 लाख सुकुम्बासीहरू यदि आफ्नो अधिकार माग्दै सिंहदरबार वा बालुवाटार गयो भने ख्याल गर्नुहोला, तपाईँको सत्ता एक छिनमा उनीहरूले कब्जा गर्छ।
अनि मोदीका विशेष दूत त उहाँ परतिर सगरमाथामा ड्रोन उडाउँदै थियो नि सर, के हो?
अब यस्तै हो नेपालमा, तपाईँको ड्रोन उडाउँछन्, सेटेलाइटबाट सबै कुरो खिच्छन्। या
ए मोदी होइन, के अरे ट्रम्पको, सरी, गोर क्या, गोर गोर हो कि गोरे हो?
होइन ट्रम्पको त अब यो त ए गोर हो, गोर हो। योभन्दा अगाडि तपाईँको पौल कपुर आउनु भएको थियो।
गोरे त गोरे नै हो।
गोर चाहिँ शक्तिशाली रहेछन्। एलगोर भन्ने अमेरिकाको पूर्व उपराष्ट्रपतिको आफन्त पर्ने भएछन् यिनी। मैले यसो बुझ्दाखेरि र यिनलाई चाहिँ भविष्यमा अमेरिकाको फरेन मिनिस्टरको रूपमा ग्रुम गर्न सकिने गरी तयार गरेको रहेछ। त्यही भएर मोदीले पनि विशेष सत्कार गरे। अब यहाँ त यस्तो छ नि त, अमेरिकन भने त संसार स्वर्ग लोकबाट आएका इन्द्रका दूतहरू जस्ता हुन् नि त, उनीहरूलाई त विशेष सम्मान हुन्छ, उनीहरू भगवान सरह हुन्। अब अमेरिकनको त एक प्रकारको भन्ने भने सेटेलाइट स्टेट जस्तो, उपनिवेश जस्तो भएन र अब उनीहरूले के चाहन्छन् त्यही हुन्छ यहाँ। त्यही भएर म तपाईँलाई भन्दैछु कि नेपाल या त फेल्ड स्टेटमा जाने या नेपालले आफ्नो काँचुली बदल्ने। अब केही महिनाभित्र र एकाध वर्षभित्र यो कुरोको छिनोफानो हुन्छ। किनभने अब स्थानीय चुनावको लागि सरकार हतारियो किन? हरेक कुरोमा हतारिया देख्दा एउटा मान्छेले भन्थ्यो कि जो मान्छे जे चिजमा पनि हतारिन्छ त्यसको आयु छोटो छ भनेर बुझ्नु भन्थ्यो कि बढी नै हतारिने हुन्छ नि, आवश्यकभन्दा बढी।
हो, त्यो त मैले भने होला सायद, कि मैले त त्यो फिल गरेको छु कि मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँ एकदमै हतारिने के सर, अनि जस्तो हामी काममा गयो भने हाम्रो काममा ओभरटेक गर्न जाने क्या उहाँ, अनि हामीले गाडी कहीँ पार्क गरेर राख्यो भने उहाँ साँचो लिएर दौडिहाल्ने, भरे सबभन्दा पहिला उहीँ दौडिनु भयो कि।
हो, जस्तो सुदन गुरुङले ज्यादै हतार गरेका थिए, पद चाँडै गयो। बालेन शाहको यो सरकार व्यक्तिको आयुसँगै सरकारको आयु तुलना गर्नुहोस् न, यो सरकारले यति हतार गरिरहेछ कि मानौ यसको आयु नै छोटो छ।
अब व्यक्तिको हकमा के होला म भन्न सक्दिनँ, दैविक दण्ड त जरुर। हेर्नुहोस्, गरिब दुखीको आशीर्वादले तपाईँको 10 पुस्तालाई हुन्छ। म एउटा सानो सम्झना गर्छु, एकजना अब हुन त मैले आफ्नो सेल्फ एडभर्टिजमेन्ट गरे हुन्छ, गरे जस्तो हुन्छ, म नाम लिन्न उहाँको, अहिले उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। मैले सहयोग गरेँ मृगौला पीडितलाई, तर अब उहाँको पछि डायग्नोसिस भयो, बाँच्नु भएछ। मैले मात्रै होइन, मैले आह्वान गरिदिँदा धेरैले सहयोग गरेँ। उहाँको छोराले मलाई फोन गरेर के भन्नु भने, दाजु तपाईँ र तपाईँहरूले हामीलाई जुन गुण लगाउनु भयो हामी कहिल्यै भुल्दैनौँ र नेपाल आउँदा भेट्छौँ भन्नुभयो। र उहाँले फ्याट्टै एउटा कुरा के भन्नुभयो भने, तपाईँलाई आज म राख्छु, 3 महिना अगाडिको कुरो, दाइ मलाई यस्तो लाग्छ कि तपाईँलाई एउटा राम्रो किसिमको केही राम्रो हुँदैछ तपाईँको जीवनमा, 1 महिनाभित्र हेर्नुहोस् न भने मेरो जीवनमा एउटा राम्रो चमत्कार भयो क्या सर। त्यस्तो आशीर्वाद लाग्दो रहेछ कि मनैदेखि दिएको, श्राप पनि लाग्छ, आँसुले पनि पोल्छ। आज भीम उपाध्यायदेखिका मान्छे, म भन्छु बालेन सरकारको जुन अपराध छ, सुकुम्बासी विरोधी अपराधको छिटा तिमीहरूको पनि जिउमा लाग्छ, तिमीहरूलाई पनि पोल्छ। जसले घातक शैतानी खुसी मनाएका छन् तिनका पनि सन्तान दर सन्तानले दुःख पाउँछन्। त्यसकारण हुकुमवासीको रूपमा तब्दिल भएका अतिक्रमणकारीहरूलाई तहलाउने कुरा कानुन त त्यो आफ्नो ठाउँमा होला के होला। अब यहाँ गर्नु पर्थ्यो के भने, मेरो चाहिँ विचार है सर, जस्तो हुकुमवासीकै घर भए पनि एउटा नीति बनाएर त्यो बराबरको क्षतिपूर्ति दिने गरी आर्थिक जरिवाना गर्नु पर्थ्यो होला। भत्काउने भन्दा पनि त्यो कुरा राम्रो हुन सक्थ्यो। अब भत्काउने कुराले के गरिदिन्छ भने एउटा थिति बस्यो नि त, तपाईँको योभन्दा अगाडि कहिले पनि यति धेरै डिजास्टर, भूकम्पले पनि यति धेरै भत्काएन जति सुकुम्बासी बस्ती भत्कायो त। भूकम्पले जोगाएको बस्ती हो नि त्यो। हेर्नुहोस् है, सुकुम्बासी बस्तीमा भूकम्प हो।
बाढीबाट त बाँचियो तर सरकारबाट बाँचिएन भन्छ।
नाटक हेर्न, बाढीले कति न सुकुम्बासीलाई बगाए जस्तो हुकुमवासीलाई चाहिँ बगाएको छैन। बाढीले मान्छे चिन्छ। त्यसो भए मेलम्ची आधा सबै खाली गरिदिनुहोस् न तपाईँले, मेलम्ची त बगायो त। त्यसकारण यो नदी किनारका मान्छेलाई रक्षा गर्ने भने, ए बाबा नेपाल आदि नै ऐलानी छ भने करिब करिब 40-50%, 40-45% जमिन ऐलानी हो कि नेपालको।
त्यहाँ पनि ऐलानी होला टन्नै।
यो 22 सालको नापी नै हो। ईश्वरले आएर, भगवान्ले आएर तपाईँलाई थोरै उ गरे हो र। त्यस कारणले गर्दाखेरि जुन ज्यादती भएको छ। अब तपाईँले गोरको कुरा गर्नुभयो, गोरको भिजिट रणनीतिको, किनभने गोर ट्रम्पको विशेष सन्देश लिएर आएका छन् र उनीहरू अब एमसिसी कार्यान्वयन फास्ट ट्र्याकमा लान चाहन्छन् एक वर्षभित्र।
त्यो त भारतले फेरि पुल आउट गर्यो। मिश्री चाहिँ स्विट सन्देश लिएर आउने भनेको मिश्रीले पुल आउट गरे किन हो?
विक्रम
विक्रम मिश्री चाहिँ नआउने भयो नेपाल।
यस्तो हो, विक्रम मिश्री र वामली welcome हुने सम्भावना थिएन, किनभने जब मालिक नै आएको छ देवादिदेव महादेव भने फुच्चे फाच्चे देवताको अर्थै रहेन के। अब यो बालुवाटार र सिंहदरबारको निम्ति भारत भने एउटा मसिनो शक्ति केन्द्र रहेछ, जाइन्ट मोन्स्टारकै आशीर्वाद छ त, गोरै आयो त आशीर्वाद दिन। ट्रम्पको विशेष सन्देश लिएर ट्रम्पको दूत आयो भने मोदीलाई उनीहरूले गन्छन्, जमिनदारको मुन्सीलाई नमस्कार गर्छन्।
होइन, गोरेलाई पनि भेटेनन् रे नि त बालेनले त कसैलाई भेटेकै छैनन् रे।
यस्तो हो सर। आजको समयमा भौतिक रूपमा भेट्नुपर्छ यो जरुरी छैन। अनि भौतिक रूपमा नभेटेको कुराको तपाईँलाई के प्रमाण छ? उहाँले भेटेको त्यही बालुवाटारमा भेट्नुपर्छ भन्ने छ? उनको क्रियाकलाप यति गोपनीय हुन्छ कि भेटेको हुन सक्छन्, मेरो सूचनामा भेटेको हुन सक्छन्। हर कसैलाई अमेरिकी डेलिगेट्सलाई भेटेकै छ, भेटेको छ। अब ल मानव भेटेनन् भने पनि यो एउटा सेफ स्टन्ट हो, किनभने अमेरिकी पोलिसी नै कार्यान्वयन हुने हो। यहाँ एमसिसी कार्यान्वयनमा जान्छ, एसपिपी वा त्यही लेभलको कुनै स्टेट पार्टनरसिप प्रोग्राम वा अमेरिकी आइपिएस इन्डो पेसिफिक स्टडिज साललाल जोडिएको कुनै त्यस्तै रणनीतिक सम्झौताको निम्ति युरेनियम कब्जा गर्नको निम्ति नै उनीहरू आतुर भएर लागेका छन् र नेपाल र फ्री तिब्बतको लागि एउटा कम्फर्ट जोन बनाउनको निम्ति उनीहरूले कोसिस गरेका छन्। अब हामीलाई कस्तो बेवकुफ बनाइदिन्छन् भने मलाई एउटा मौका दिनु होला, म एकैछिन तपाईँलाई एउटा प्रमाण लिएर आउँछु, मेरो मोबाइलमा छ, म आइहालेँ। अब सुमन गुरुङजीको विषयमा उहाँको ट्याटुको रहस्यको बारेमा अस्ति हिरण्यलाल श्रेष्ठले नै बोल्नुभयो। त्यो चाहिँ टिओबीको तिब्बत ओरिजिन्स ब्लडको हो वा फ्री तिब्बत छ, कुनै न कुनै रूपमा एसोसिएटेड हुनुहुन्थ्यो भनेर। अब यहाँनिर मसँग एउटा स्क्रिनसट छ, तपाईँलाई म देखाउँछु, यसले प्रमाणको रूपमा काफी काम गर्छ। अब यहाँ मोबाइलको सिस्टम म तपाईँलाई देखाउँदैछु, यहाँ हेर्नु होला। ल तपाईँलाई यहाँ म देखाउँछु, हामी यहाँ हेर्दैछौँ, एकछिन है। यो उहाँको हातको अलिकति तपाईँ हो ट्याटु, यो त ड्रागनको ट्याटु हो, देखियो।
एकैछिन देखाउनु त।
यसलाई जुम गरेर खिच्नुहोस्, ड्रागन हो। हो, अब यो टिओबीको ट्याटु हो भन्ने प्रमाण चाहिँ कहाँ मैले जुटाएको छु भने यो ड्रागनको ट्याटु। अनि यसमा तपाईँले एउटा ख्याल गर्नुभयो, टिओबी यो के हो, सेम छ कि छैन?
टी सर्ट
टी सर्टको यताको ट्याटु, के अरे टी सर्टको लोगो, त्यो ट्याटुमा भएकै लोगो सेम छ कि छैन?
छ, त्यो त हामीले पहिले भनेको नि छ।
हो। अब तपाईँको उहाँको रहस्य के हो भने उहाँले व्यक्तिगत खातामा फ्री तिब्बतको लागि अमेरिकन फन्डिङ जो आउँछ त्यो उहाँको आफ्नो खातामा हाल्दाखेरि अब यसमा के रहेछ भने म तपाईँलाई बताइदिन्छु। यहाँ एउटा तथ्य आएको छ, गृहमन्त्री सुदन गुरुङले स्टुडेन्ट्स फर फ्री टिबेट SESFTबाट आर्थिक सहयोग लिएको भन्ने कुरा गम्भीर प्रश्नको विषय बनेको छ। SESFT अर्थात् स्टुडेन्ट फर फ्री टिबेटको मुख्य उद्देश्य तिब्बतलाई स्वतन्त्र बनाउने हो, जुन एउटा राजनीतिक एजेन्डा हो। अझै गुरुङको हातमा TOB Tibet original blood tattoo भएको देखिनु झन् शङ्कास्पद कुरा हो। देशको आन्तरिक सुरक्षा सम्हाल्ने जिम्मेवारीमा रहेका यस्ता व्यक्तिले यस्ता सम्बन्ध र प्रभावहरू राख्नु कति उपयुक्त हुन्छ भन्ने कुरा गम्भीर रूपमा उठेको छ। राष्ट्रिय हितभन्दा बाहिरको प्रभाव स्वीकार गर्ने प्रवृत्तिले देशको सार्वभौमिकता र नीतिगत निर्णयहरूमा असर पर्छ भनेर यसलाई निष्पक्ष रूपमा सरकारले छानबिन गर्नु पर्थ्यो, गरेको छैन। त्यो टिओबीको ट्याटु त अहिले पनि हटाएर हिँड्छ, अहिले पनि उहाँ त्यही लिएर हिँडिरहनु भएको छ।
ट्याटु कसरी हट्छ त अनि? कि त च्यात्नै, कि त अर्कै बनाउनु पऱ्यो त्यसलाई होइन, कि त त्यो के के गर्नु पऱ्यो, लेजर सेजर के के लाउनु पऱ्यो।
हो हो, लेजर गर्न सकिन्छ नि त, अथवा त्यसलाई छोपेर हिँड्न सक्नुहुन्थ्यो। उहाँ चाहिँ देखाएरै हिँड्ने नियत रहेछ कि उहाँको। अस्ति पनि गृहमन्त्री भएपछि टिओबीको ट्याटु देखाएर हिँड्नु भएको थियो। भन्ने बित्तिकै देशको जिम्मेवार कुर्सीमा बसेका मान्छेहरू पश्चिमा नीतिको जुवामुनि नारिएका छन् र देश अहिले गम्भीर रूपमा एउटा सेटेलाइट स्टेट वा क्लाइन्ट स्टेटको रूपमा, बफर स्टेटको रूपमा तब्दिल भइसकेको छ। नेपाल राष्ट्रको स्वाभिमानमाथि सत्ता पक्षले गरेको गद्दारीको हिसाब किताब लेखाजोखा गर्न नसक्ने जनता उनीहरूकै भ्रममा मस्त भएको छ, मिडिया मेनिपुलेसनको शिकार भएको छ, थप्पडी बजाइरहेका छन्। आज सुकुम्बासीहरू जसलाई कमजोर बनाइएको छ नि, त्यो कारण के भने सम्भावित विद्रोह त्यही बस्तीबाट नहोस् भनेर उनीहरूलाई खेदिएको हो र उनीहरू वास्तवमा यिनीहरूले जसरी निरीह बनाउन खोजेका छन् तिनीहरू एकत्रित भयो भने यो सत्ताको तागत केही चल्दैन। यो इतिहासपछि यो राज के हुँदो रहेछ भने नि, तपाईँले जुन बाटोबाट शक्ति आर्जन गर्नुभयो नि त्यही बाटो नै तपाईँको समाप्तिको दिशा हुँदो रहेछ क्या। किनभने खुकुरीबाट सुरु भएको मान्छेको ज्यान, अरूलाई खुकुरी हान्दै हिँडेको मान्छेको ज्यान खुकुरीबाटै जान्छ र जसले अरूको संरचना जलाएको छ, अरूलाई सिद्ध्याएको छ, त्यो पनि आफूपछि सिद्धिने नै रहेछ, त्यसको पनि तबाह हुने रहेछ। त्यसकारण आज भगवान्ले सबै हिसाब किताब राख्नु भएको छ। यो देशमा राजनीति पनि यस्तो भएको छ कि मान्छे बाँच्नै नसक्ने महँगी छ, गरिबी छ। सरकारको चालु खातामा रहेको कोषले तपाईँको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन, रेमिटेन्स घटिरहेको छ। नागरिकहरूलाई यहीँ देशमा रोजगारी सृजना गर्छु भनेको सरकारले विदेशमा जाओ भनेर पासपोर्ट घर घर पुर्याइदिइरहेको छ। देशमा बेरोजगारी छ, श्रम बजारमा लाखौँ बेरोजगारहरू थपिएका छन्, सेयर मार्केट ध्वस्त छ, ठुला व्यवसायीहरूको मनोबल गिरेर उनीहरू करको दायरामा समेटिनु पर्ने भयो, उनीहरूको भागम्रे भाग छ। यस्तो अवस्थामा तपाईँले देशलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी अर्थतन्त्र ठिक गर्नुहुन्छ? ढुकुटी रित्तिएको छ अनि हामी खालि लोनको पछाडि दौडिरहेका छौँ। एडिबीले के दिन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले, वर्ल्ड ब्याङ्कले के दिन्छ, त्यतातिर आशाका नजर हेरिरहेका छौँ। एउटा कुरा ख्याल गरौँ, डाक्टर बाबुराम भट्टराईको पतन कुनै राजनीतिक कारणभन्दा पनि दैविक कारणले भएको मलाई आशंका छ। किनभने जुन दिन डाक्टर बाबुराम भट्टराईले सुकुम्बासी बस्ती हटाउनुपर्छ भने त्यसको एक महिनापछि उनको पतन सुरु भएर आजसम्म आउँदा डाक्टर बाबुराम भट्टराईको ढाड भाँचिएको छ राजनीतिक हिसाबले। हुन त राष्ट्रपति बनाएर रेस्क्यु गर्न खोज्लान्। अब म सुन्दैछु रामचन्द्र पौडेलजीलाई पनि जति अध्यादेशको चाङ पठाइएको छ। अध्यादेश भनेको चाहिँ के रहेछ भने नि युवराज सर, तपाईँको घरमा फास्ट इन्टरनेट छ, अब तपाईँले डाटा चलाउनु हो भने त्यो तपाईँको मूर्खता हो। यहाँ अध्यादेश रूपी डाटा चलाइएको छ कि फास्ट इन्टरनेटको ठाउँमा। विधेयकहरू पास गर्न सक्ने पोजिसनमा सरकार छ, तर अध्यादेश राज गरिरहेको छ र नागरिकमाथि दोहोरो मापदण्ड लागू गरिरहेको छ र अब यो अवस्थामा हेर्ने हो भने सम्भावित जनविद्रोहलाई यो सरकार आफैले निम्ता गरे चाहिँ राख्छ।
हस्, thank you very much.
ल, धेरै धेरै धन्यवाद, thank you.